Hello guys, Nepal versus England, same jersey by the way. 2005देखि तपाईँले गेम हेर्नुहुन्थ्यो भने त्यति बेला त एकदमै सेम रिजेम्ब्लेन्स एकदम हायर थियो नेपाल र इङ्ल्यान्डको जर्सीमा। अनि त्यो मार्कस ट्रेस्कोथिक, एन्ड्रु स्ट्रसको टाइमको कुरा गरेँ। अहिले चाहिँ इङ्ल्यान्ड अल रेड खेलिरहेछ, अल ब्लू पनि खेल्छ कहिलेकाहीँ। अनि सो जर्सीको कुरा भन्दा नि नेपाल र इङ्ल्यान्डको टिम लाइनअप हेऱ्यो भने चाहिँ प्रोभाबेबल आइसकेको छ नेपालको। नन्दन र ललितलाई स्ल्यास राखेको छ इएसपिएनले। सो मलाई चाहिँ ललितभन्दा नन्दनै खेलोस् भन्ने पनि लाग्छ। अब let's see होइन, किनभने फेरि राइट ह्यान्डर इङ्ल्यान्डको धेरै पनि छन्, बेथल मात्र छ एउटा लेफ्ट ह्यान्डर बिचमा। टम ब्यान्डन पनि राइटी नै होला, क्याप्टेन पनि राइटी, स्याम करन चाहिँ लेफ्टी। सो इङ्ल्यान्डको राइट ह्यान्डरहरू धेरै नै हुन्छन्। सो प्लेइङ 11 त्यही हो, कुशल, आसिफ, रोहित, टप फोरमा दिपेन्द्र, I'm so excited, अनि गुलसन, अनि करण, सोमपाल, सन्दीप, आरिफ पनि हुन्छ। त्यसपछि नन्दन र शेर। ओके, सो त्यो हो मेरो प्लेइङ 11। एक्साइटेड, नेपालले जित्न पनि सक्छ, इङ्ल्यान्डले कहिलेकाहीँ चोक गरेर हुन्छ। Let's hope for them to choke है त। ल गाइस, कम अन नेपाल।